नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आज 140औं दिनमा फेरि पनि स्वागत छ दर्शकबिन। यो हो बेलुका 5 बजेको नयाँ अपडेट, नयाँ खबर। दर्शकबिन, यता जुन हाम्रो यो ढलान सम्पन्न यफ ब्लक थियो, यसमा चाहिँ बिहानैदेखि चाहिँ सरसफाइको काम र कुर्सी जडानको लागि काम अगाडि बढाइसकेको थियो भने अहिले हल्का हल्का पानी पर्न लागेसँगै प्लास्टिकले फिनिसिङ भएको ठाउँमा कभर गर्ने काम सुरु भइसकेको छ भने त्रिवि क्रिकेट मैदानमा हल्का हल्का पानी पनि पर्न थालिसकेको छ भने यसको ठ्याक्कै मुनिपट्टि चाहिँ कुर्सीहरू जडान भएको र बिचमा रेलिङहरू सँगसँगै फेरि कुर्सी भने माथितिर एफ र ई ब्लकमा चाहिँ काम सम्पन्न भइसकेपछि कुर्सीको लागि काम अगाडि बढाइसकेको छ। मुनिपट्टिको फेजमा ब्लकमा ढलान सम्पन्न ब्लकमा चाहिँ कुर्सीहरू चाहिँ ढकमक्कै राखीसँगै माथि पनि काम अगाडि बढाइसकेको छ कुर्सीको लागि भने अब यो ब्लकहरूमा पनि एक दुई दिनदेखि कुर्सी ढकमक्क राखेको देख्न सक्छौँ, रङ्गी चङ्गी भएको देख्न सक्छौँ। साथै फेरि मैले सम्पूर्ण दर्शकहरूलाई यता डीतिर लान चाहे। डीमा चाहिँ ढलान सकेसँगै फर्माहरू निकालिसकेको छ भने यो फर्मा निकालिसकेपछि अब यसमा पनि ग्राइन्डरले चिल्लो पार्ने साथसाथै सरसफाइ सँगसँगै कुर्सीको लागि काम अगाडि बढाउने छ भने त्यसको ठ्याक्कै मुनिपट्टिको फेसमा कुर्सीहरू निकै नै राखिसकेको अवस्था छ। पहिलो रातो सेतो कुर्सी राखिसकेको छ भने जुन हाम्रो यो ई ब्लक छ, ई ब्लकमा चाहिँ दर्शकबिन बिहानैदेखि डन्डीहरू बिछाउने काम भइरहेको छ भने यता अहिले डन्डीहरू चाहिँ निकै नै राखिसकेको छ। मुनिबाट चाहिँ अब माथिल्लो भागमा छेउमै पुर्याइसकेको छ भने यो भागमा चाहिँ अब एउटा डन्डी बाँधेर डन्डीले प्याराफिटको आकार लिनेछ र त्यसमा फर्मा फ्रेमहरू राखेर अन्तिम ढलानको लागि अगाडि बढ्नेछ भने यो भाग भोलिसम्ममा फर्मा र फ्रेमले पूर्णता पाउने देखिन्छ। साथै यतापट्टि पहिलो सेतो रातो र खैरो कलरको कुर्सीहरू ढकमक्कै राखिसकेको छ भने यो भागमा चाहिँ कुर्सीहरू कम्प्लिट भइसकेको छ। दर्शकबिन, यहाँ तपाईँहरूले देखिरहेको यो भाग जुन कुर्सीले ढकमक्कै ढाकिसकेको छ भने यो अन्तिम जडान पनि हो। साथै एकचोटि फेरि बी ब्लकमा लान चाहे सम्पूर्ण साथीहरूलाई। बी ब्लकमा पनि सोलिङ ढलान भएसँगै यता पनि काम अगाडि बढाइसकेको छ। रड र डन्डीहरू चाहिँ यो बी ब्लकमा झारिसकेको छ भने यो सँगसँगै यता पनि काम अब डन्डी र रडको रहनेछ र त्यसको मुनिपट्टि पनि कुर्सीहरू निकै आएसँगै जुन हाम्रो यो अन्तिम ए ब्लक छ, ए ब्लकमा पनि दर्शकबिन यहाँ बिम ढलानको काम अगाडि बढेसँगै यता कङ्क्रिट मेसिन र साथै पम्प र पाइपद्वारा चाहिँ बिम ढलानको काम सुरु भएसँगै त्यसको मुनिपट्टि जुन हाम्रो अन्तिममा ढलान भएको 1 नम्बर ब्लकको अन्तिम ढलान भएको भाग थियो, यसमा पनि बिहानैदेखि कुर्सीहरू ओसारिएको थियो भने त्यो ब्लकको आधी भागमा चाहिँ कुर्सीहरू जडान भइसकेको छ भने त्यो बिचमा ठ्याक्कै अब रेलिङ बसेसँगै त्यता पनि कुर्सी कम्प्लिट हुनेछ। अब लागौँ इस्ट जोनतिर, जुन यो हाम्रो यो इस्ट जोन यानि कि धेरैले यसलाई भिआइपी जोन पनि भन्छ। धेरै चिनिएको भनेको यो भिआइपी जोनको नाम मार्फत हो भने यतातिर कुर्सीहरू ढकमक्कै राखिसकेको छ। मुनि यो रेलिङभन्दा मुनिको फेजमा चाहिँ कुर्सी निकै राखिसकेको छ भने दर्शकबिन माथिपट्टि पनि कुर्सी राख्ने काम जारी भएसँगै रेलिङको काम आज चाहिँ माथि अस्ति डन्डीहरू राखेको थियो, पाइपहरू राखेको थियो भने आज त्यसमा रेलिङको काम पनि अगाडि बढिसकेसँगै कुर्सीको काम पनि अगाडि बढिसकेको छ। कुर्सीको काम अहिले निकै फिटिङ र जडानको कामले एकदमै तीव्रता पाएको यो पछिल्लो चरणमा चाहिँ काम एकदमै ढकमक्क भए जस्तै यता रेलिङको कामले पनि तीव्रता पाएको देख्न सकिन्छ। 140औं दिनको बेलुका 5 बजेको अपडेट। दर्शकबिन, फेरि मैले यो ढलान सम्पन्न डी ब्लकबाट एकचोटि मैले जानकारी गराउन चाहे। जुन हाम्रो यो ढलान सम्पन्न डी ब्लक छ, यसमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम चाहिँ अगाडि बढिसकेको र झन्डै अब फर्मा फ्रेम निकाल्ने काम सकाइसकेको छ भने अब यो पनि फिनिसिङको लागि अगाडि गएसँगै कुर्सीको लागि अगाडि बढ्नेछ। साथै दर्शकबिन फेरि अलिकति सी ब्लकमा लान चाहे। सी ब्लकमा चाहिँ डन्डी बिछाउने काम चाहिँ निकै भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। यो डन्डी बिछाउने काम सँगसँगै दर्शकबिन अब यो डन्डी बिछाउने काम सँगसँगै एउटा डन्डी र रडले चाहिँ प्याराफिटको आकार लिएसँगै यसमा पनि फर्मा फ्रेम र ढलानको लागि काम अगाडि बढ्नेछ भने उतापट्टि पनि तपाईहरुले देखिरहनु भएको यो बी ब्लक हो, जुन बी ब्लकमा पनि सोलिङ ढलान सम्पन्न भएसँगै यसमा पनि दर्शकबिन रडहरू निकालिसकेको छ भने रड पनि बिछाउने काम सुरु भइसकेसँगै अब यो सी र बीमा चाहिँ सँगसँगै ढलानको काम अगाडि बढ्ने देखिन्छ। साथै आज तपाईहरुले देखिरहनु भएको यो जुन पछाडिपट्टिको हाम्रो यो वाल हो, यो वालको भागमा बिहानतिर चाहिँ फ्रेम राखेर ढलानको लागि रेडी गरिरहेको अवस्था थियो भने अहिले ढलान भइरहेको देख्न सकिन्छ त्यहाँ। साथै एकचोटि फेरि मैले ए ब्लकमा लान चाहे। ए ब्लकमा दर्शकबिन जुन यो बीमा सोलिङ ढलानसँगै एमा चाहिँ बिचमा बिमहरू राख्ने काम भइरहेको छ भने यो बिम राखेर डन्डीको बिमहरू राखेर त्यसपछि यो भागमा पनि फर्मा फ्रेम राखेसँगै बिम ढलान हुनेछ र त्यसपछि इट्टा राखेर सरी माटो फिलिङ गरेर इट्टा राखेर त्यसपछि सोलिङ ढलानसँगै यसमा पनि रडको काम अगाडि बढ्नेछ भने तलपट्टि तपाईँहरूले देखिरहनु भएको भागमा कुर्सीहरू निकै नै भरिभराउ भएको देख्न सकिन्छ भने यतातिर कुर्सीले निकै नै रफ्तार लिएको छ जडानमा र भित्र फिटिङमा रफ्तार र बाहिर चाहिँ जडानमा रफ्तार र तीव्रता पाएसँगै यो देखिएको 140औं दिनको सुन्दर र आकर्षक दृश्य। यो हो हाम्रो कुर्सी फिटिङ गर्ने भाग, जुन यता यो कुर्सी स्टोर गरेको भाग पनि हो भने यता कुर्सी फिटिङको काम पनि यही भागमा हुन्छ। दर्शकबिन यो खैरो र रातो कलरको कुर्सीहरू चाहिँ फिटिङ भएर यता बसिरहेको छ भने यतातिर ओसार्ने काम सँगसँगै जडानको काम भइरहेको छ। यता यो फ्रेमहरू बनाएर राखिसकेको छ, कुर्सीहरू भित्र भण्डारण गरेको छ भने यतातिर पनि निकै कुर्सीहरू फिटिङ गरेर राखिएको अवस्था छ भने हिजो निकै नै थियो, जुन आज आधीभन्दा बढी चाहिँ प्याराफिटमा लगेर जडान भइसकेको छ भने दर्शकबिन अब सबैको मनमा खुल्दुली भनेको निलो कलरको, त्यो पनि हामी छिट्टै नै प्याराफिटमा र फिटिङ भएको देख्न पाउनेछु। दर्शकबिन जुन हाम्रो यो हरेक फाउन्डेसनबाट यो पाइपलाई अंडरग्राउन्ड गरेर यसमा केबल राखेर केबल चाहिँ हरेक फाउन्डेसनबाट यो पाइपद्वारा अंडरग्राउन्ड गरेर हरेक फाउन्डेसनको केबलहरू चाहिँ दर्शकबिन यो हाम्रो पावर हाउस यानि कि जेनेरेटर हाउससम्म ल्याएर राख्ने गरिएको छ भने आज पनि यो कामले तीव्रता पाएकै देख्न सकिन्छ। आज सम्भवतः यो केबलको काम चाहिँ अंडरग्राउन्ड गर्ने काम चाहिँ सकिन्छ भने आज यता पनि फेरि यो पाइप जोड्ने काम चाहिँ कन्टिन्यू भइरहेको देख्न सकिन्छ। यो फ्लड लाइटको केबलहरू चाहिँ अंडरग्राउन्ड गर्ने काम अब अन्तिम चरणमा पुगेको छ भने यो कामले अहिले तीव्रता लिएको देख्न सकिन्छ। हरेक फाउन्डेसनबाट यसरी केबललाई अंडरग्राउन्ड गर्दै पावर हाउससम्म राखिएको छ भने दर्शकबिन पछि यही केबल मार्फत चाहिँ फ्लड लाइटमा पावर सप्लाईको काम हुनेछ।
अलिकति थोरै 2 मिटर।
हरेक फाउन्डेसनबाट केबललाई यो पाइपद्वारा चाहिँ अंडरग्राउन्ड गरेर अनि पावर हाउसबाट चाहिँ जुन यो हाम्रो ठुलो यो ह्याम पाइप छ यसमा चाहिँ सबै पाइपहरू चाहिँ एकमुष्ट यानि कि यो पाइपमा चाहिँ नअटाउने भएको कारणले गर्दा यो ह्याम पाइपद्वारा चाहिँ योद्वारा चाहिँ भित्र लगेर यो पावर हाउसको छेउमा लगेर छोडिएको छ भने दर्शकबिन यो काम अब अन्तिम अवस्थामा सम्भवतः आज चाहिँ यो काम सकिनेछ। यो केबल अंडरग्राउन्ड गर्ने काम भने चाहिँ फ्लड लाइटको काम पनि झन्डै झन्डै आधी भ्याइसकेको र अब भनेको त्यो हाइमास्ट पोलहरू जोड्ने र त्यसपछि चाहिँ फ्लड लाइट चाहिँ त्यसमा जोडेर अनि परीक्षण गर्ने काम बाँकी रहन्छ भने अरू काम चाहिँ एकदमै तीव्र गतिमा भएको देख्न सक्छौँ। यसरी अंडरग्राउंड गरिएर हरेक फाउन्डेसनबाट अंडरग्राउंड गर्दै यो केबलहरूलाई यसरी राखिएको देख्न सक्छौँ हामी। दर्शकबिन, यो हाम्रो पावर हाउस यानि कि जेनेरेटर हाउस जुन यता आजबाट फेरि यो डन्डी बाँध्ने कामले यतातिर पनि अग्रता पाएसँगै यतातिर पनि काम सुरु भइसकेको छ भने यो भागमा चाहिँ हरेक फाउन्डेसनबाट अंडरग्राउंड गरिएको केबलहरूलाई निकाल्ने काम सुरु भइसकेको छ र त्यताबाट निकालेको हरेक केबलहरू यसरी यो ह्याम पाइपद्वारा चाहिँ यहाँ ल्याएर छोडिएको छ भने पछि यहीँबाट चाहिँ हाम्रो पावरहरू सप्लाई हुनेछ। दर्शकबिन, अब केबलको काम अन्तिम चरणमा पुगिसकेको छ भने झन्डै अब फ्लड लाइटको काम पनि आधी नै भ्याइसकेको भन्न मिल्छ भने अब यो केबलको काम सकिएसँगै अब बाँकी भनेको फ्लड लाइटहरू राख्ने र त्यसपछि चाहिँ अनि यहाँ हाइमास्ट पोल राखेसँगै अनि काम चाहिँ फ्लड लाइटको पनि सकिन्छ भने माथितिर त झन्डै आधी अब कुर्सी जडान भइसकेको छ भने ढलानले 90% अब पूर्णता पाइसकेसँगै अब उता चाहिँ तिनवटा ब्लक मात्र बाँकी छ भने यता पनि यसरी कामले तीव्रता र पूर्णता पाएको देख्न सक्छौँ। यसरी हरेक ह्यामपाइपबाट हरेक फाउन्डेसनको केबलहरू यसरी निकालिएको छ भने यो काम पनि आज अन्तिम चरणमा पुगेको देख्न सकिन्छ। दर्शकबिन, यसरी यो पाइप चाहिँ जडान भइसकेपछि, जोड्ने काम भइसकेपछि यसरी यसलाई ओसार्ने काम भइरहेको छ अन्डरग्राउन्डको लागि भने यो अंडरग्राउंड गरिसकेपछि यसमा केबल राखेर अनि पावर हाउससम्म छोड्ने र निकाल्ने काम गरिन्छ। दर्शकबिन, यो हरेक यस्तै यो हरेक फाउन्डेसनबाट यसरी केबलहरूलाई अंडरग्राउंड गरेर पावर हाउससम्म निकालिएको तपाईँहरू माझ मैले देखाइसकेँ भने यो सँगै अब काम चाहिँ निकै नै अब अगाडि बढिसकेको यो फ्लड लाइटको काम पनि भने यसरी यो अब यो केबलको रोलहरू पनि खाली हुन लागिसक्यो भने पानी पनि पर्न लागिसक्यो। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन, भोलि फेरि बिहानको अपडेट लिएर आउने नै छु। सबैजनालाई शुभरात्रि, सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। हवस् त, नमस्ते।